यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका सहमहामन्त्री र पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारत स्वतन्त्र भएको आज 75 वर्ष पुग्यो। आज हामी कहाँ छौँ? भारतसँग हाम्रो सम्बन्ध कस्तो छ?
आज सम्बन्धको कुरा गर्ने हो भने नेपाल र भारतको सम्बन्ध अहिले यो नयाँ सरकार आएपछि फेरि हामीले यसलाई चाहिँ एउटा विश्वासको सम्बन्धमा, चाहे भारत होस् चाहे अरू देशहरू होस्, विश्वासको सम्बन्ध विकसित हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। नेपालको स्वार्थ र आवश्यकता यो सम्बन्धबाट पूर्ति हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। र भारतको आज 75 वर्ष स्वतन्त्र भएको 75 वर्ष पुगिराख्दा भारत दिन प्रतिदिन मजबुत हुँदै गएको छ। लोकतान्त्रिक जुन संस्था विकसित हुँदै गएको छ, यो खुसीको कुरा हो। र भारत र नेपालको राम्रो सम्बन्धले, एउटा विश्वासमा आधारित सम्बन्धले दुईटै देश लाभान्वित हुन्छ भन्ने मैले विश्वास गरेको छु। किनकि भारतको स्वतन्त्रता सङ्ग्रामदेखि यता नेपाली राजनैतिक नेतृत्वदेखि लिएर आम जनताले पनि कन्ट्रिब्युट गरेको छ। आजको दिनसम्म पनि भारतको सीमाको सुरक्षामा नेपालीहरू आजसम्म पनि त्यहाँ तैनात छन्। योभन्दा गहिरो सम्बन्ध अरू के हुन सक्छ?
होइन, सम्बन्ध गहिरो छ, तर पनि शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको बिचमा टेलिफोन संवाद पनि भयो। अब सम्बन्धको कुरा गर्दाखेरि धेरै किसिमको चिसोपन छ, दरार छ र अहिलेको नेतृत्वले भारतसँग राम्रो सम्बन्ध राखेर जान सक्दैन भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
होइन, हाम्रै नेतृत्वले, शेरबहादुरजीकै नेतृत्वले यो सम्बन्धलाई विश्वासको सम्बन्धमा रूपान्तरित गर्न सक्दछ। किनभने हामी नक्कली कुरामा विश्वास गर्दैनौँ। जे कुरा भन्नु छ नेपाली काङ्ग्रेस पार्टी सिधै भन्ने कुरामा विश्वास गर्छौँ। सिधै उच्च तहमा, नेतृत्व तहमा, कूटनैतिक बाटोबाट, सडकमा होइन, जनतातिर फर्केर होइन। विदेश सम्बन्ध भनेको जो सम्बन्धित देश हो त्यो नेतृत्वसँग हाम्रा आवश्यकता, हाम्रो स्वार्थ जे छ त्यसलाई खुलस्त रूपमा राख्ने, के कारणले यी कुराहरू हामी मुद्दा उठाउँदैछौँ भन्ने, त्यसरी हामी सम्बन्ध विकसित गऱ्यौँ भने हामीले उनीहरूको पनि विश्वास प्राप्त गर्न सक्छौँ। जब हामीले चाहिँ खेल खेल्न थाल्छौँ, नक्कली कुरा गर्न थाल्छौँ, हामी एउटा देशसँग जाँदा उनीहरूले सुन्ने कुरा गर्न थाल्छौँ, अर्को देशसँग जाँदा उनीहरूले सुन्ने कुरा गर्न थाल्छौँ। अहिलेको जमाना केही पनि त्यो छोप्दैन, थाहा पाइहाल्छ, थाहा पाइहाल्छ।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, जस्तो हाम्रो देशको परराष्ट्र नीति जहिले पनि चुकेको छ है, तपाईँहरू सन्तुलित हुनुहुन्न, कहिले चिनमुखी, कहिले भारतमुखी, कहिले अमेरिकामुखी।
जहिले पनि म भन्दिनँ, जहिले पनि म भन्दिनँ। हामीले खास गरेर नेपाली काङ्ग्रेसले नेतृत्व गर्दा, म पनि विदेश मन्त्री भएको हुँ, अब म त्यहाँ हुँदाखेरि हामीले जहिले पनि के कोसिस गऱ्यौँ भनेदेखि चिनसँगको कुरा गर्दा हामीले चिनका पनि आफ्ना चाहिँ चासो र चिन्ता होलान्, त्यसलाई पनि मध्यनजर राख्यौँ, तर नेपालको आवश्यकता र स्वार्थलाई कहिले पनि कम्प्रोमाइज गरेनौँ। त्यस्तै भारतसँगको उच्च नेतृत्वसँग आफ्ना कुराहरू राख्दा उहाँहरूको चासो र चिन्तालाई पनि हामीले गम्भीरताका साथ लियौँ, तर सँगसँगै नेपालको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हामीले परराष्ट्र नीति सञ्चालन गऱ्यौँ। अरू अमेरिका र अरू देशको कुरामा पनि त्यही हो। यदि त्यो भयो भने उनीहरूले बुझ्दछन्, किनभने हरेक देशले आफ्नो आवश्यकता र स्वार्थलाई केन्द्रबिन्दुमा राखेर परराष्ट्र नीति सञ्चालन गर्छ।
तर भारतको धेरै गुनासो छ नि, हामी नेपालको प्रगति चाहन्छौँ, विकास चाहन्छौँ, हामीले हरेक राजनीति आन्दोलनमा नेपाललाई सहयोग गऱ्यौँ, तर नेपालमा एन्टी इन्डियन गतिविधि हुन्छ भनेर भारतीय नेतृत्वको ठम्ब्याइ छ नि डाक्टर प्रकाश शर्मा।
होइन, त्यसको कारण के हो भने नेपालमा कतिपय नेतृत्व तहबाटै हामीले के भन्दछौँ भने जनतातिर फर्केर चाहिँ ठुला ठुला कुराहरू गर्छौँ, यो सम्बन्धलाई लिएर पनि, वैदेशिक सम्बन्धलाई लिएर पनि, अनि जनतामा एउटा सन्देश जान्छ, तर त्यही कुरा फेरि चाहिँ आधारसहित हामी सम्बन्धित नेतृत्वसँग राख्न सक्दैनौँ। त्यसले गर्दा के हुन्छ भने एउटा चाहिँ अविश्वास विकसित हुन्छ। हामीसँग यी कुराहरू चाहिँ राख्दैनन्, तर नेपालमा चाहिँ ती कुराहरू चाहिँ एकदमै अतिरञ्जित किसिमबाट राखिराखेका हुन्छ। किन यस्तो भयो होला, किन यसो गरे होला, हामीलाई सिधै भन्दै हुन्थ्यो।
भन्ने उनीहरूको अपेक्षा हुन्छ। त्यसकारण हामी के कुरामा विश्वास गर्छौँ भने विदेश सम्बन्धको कुरा गर्दा कसरी हामीले सम्बन्ध विकसित गरिराखेका छौँ त्यो जनतालाई पनि सुसूचित गर्ने, तर जनतातर्फ फर्केर एउटा कुरो गर्ने, त्यहाँ गएर अर्कै कुरा गर्ने, गर्दाखेरि चाहिँ त्यो अविश्वास बढ्छ। त्यसकारण यो अविश्वास बढ्ने कुरा हामीले गर्नुहुन्न।
त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारले भारतसँग राम्रो सम्बन्ध राखेर जान्छ।
राम्रो सम्बन्ध राखेर जान्छ, तर सँगसँगै हामीले नेपालका जुन मुद्दाहरू छन्, मैले त पटक पटक उठाएको थिएँ। अब यो चाहिँ यो बाढ, यो चाहिँ यो डुबानका मुद्दा छन्, सीमाका मुद्दा छन्, यो हाम्रो चाहिँ आयात निर्यातका चाहिँ कतिपय चाहिँ इस्यु छन्, कृषिजन्य वस्तुका कुराहरू छन्। यी तमाम कुराहरूमा त्यस्तै सन्धि सम्झौताहरू कार्यान्वयन नभएका कुराहरू छन्। यी कुराहरूलाई पनि हामीले सम्बन्धित देशसँग, खास गरेर चाहिँ भारतको कुरा आउँदाखेरि भारतसँग हामीले सिधै उहाँहरूसँग राख्ने, आधारसहित, तथ्यसहित, सत्यसहित, तथ्याङ्कसहित, तर्कसहित हामी राख्ने। त्यो भयो भने उहाँहरूले पनि त्यो कुरालाई चाहिँ मैले के अनुभव गरेको छु भने त्यसरी राख्दा ती कुराहरूलाई उहाँहरूले गम्भीरताका साथ लिनुभएको छ। तर यदि त्यो नगरेर त्यहाँ चाहिँ बोल्दै नबोल्ने, भन्दै नभन्ने, अनि जनतातिर चाहिँ फर्केर चाहिँ बढाइ चढाइ गरेर चाहिँ अविश्वास बढ्ने कुराहरू गरिदियो भने यसले राम्रो गर्दैन। त्यसकारण मलाई लाग्दछ हामीले विश्वासमा आधारित सम्बन्ध विकसित गर्नुको लागि फ्रेङ्क, सिधा सिधा कुरा राख्ने, आफ्ना कुराहरू पनि राख्ने, उहाँहरूका पनि जायज चासो र चिन्तालाई हामीले पनि आत्मसात गर्ने। त्यसो भयो भने मलाई लाग्दछ एउटा विश्वासको सम्बन्ध विकसित भएर जान्छ र हाम्रो जुन जुन बहुआयामिक सम्बन्धको चाहिँ पाठ छ, जनता जनता बिचको सम्बन्ध छ, खुला बोर्डर छ, खुलेआम हामी आवत जावत कुनै पासपोर्ट पनि नदेखाइकन गर्छौँ। अब यो चाहिँ के चाहिँ यो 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 महत्त्वपूर्ण कुरा
होइन, महत्त्वपूर्ण पाठहरू छन् नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि डाक्टर महत। मेरो प्रश्न कहाँनिर भन्दाखेरि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आफ्नो करिब करिब 7 वर्ष कार्यकालमा 4 पटक उहाँले नेपाल भ्रमण गर्नुभयो र नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि जहिले पनि भारतले नेपाललाई सहयोग गरिरहने, तर नेपालले चाहिँ भारतसँग सम्बन्ध चाहिँ आफ्नो इन्ट्रेस्टमा मात्रै राख्ने भनेर भन्छ नि मान्छेहरू, त्यसमा कति सत्यता छ?
होइन, यस्तो पनि होइन। अब हामीले चाहिँ भारतलाई सहयोग नै गरेका, मैले भने नि नेपालीहरूले भारतीय सीमाको सुरक्षा गरेर बसेका छन्, त्योभन्दा नेपालीहरूले गर्ने सहयोग के हुनसक्छ? त्यसकारण हाम्रो सम्बन्धको कुरा गर्दा हामीले चाहिँ फेरि भारतको विषयमा चाहिँ हामीले व्यवस्था गरेको, उहाँहरूको चासो र चिन्तालाई चाहिँ वास्ता नगरेको भन्ने कुरा होइन, हामीले गरेका
है, राष्ट्रिय हितमा तपाईँले भारतीय पक्षसँग आफ्नो कुरा राख्नै पर्छ, त्यो नेपाली जनताको माग हो।
राख्नुपर्छ। हो,
किनभने लिम्पियाधुरा, लिपुलेख, कालापानीको बारेमा पनि तपाईँले स्पष्ट रूपमा सीमा विवाद समाधान गर्न सक्नुपर्छ डाक्टर महत।
ए सीमा एकदमै म यो यसमा पनि सीमाको कुरामा पनि म के भन्दछु भने जस्तो अस्ति चाहिँ साझा पनि आयो, तर यो कूटनैतिक तवरबाट हल गर्ने जुन भनेको छ, हाम्रो ऐतिहासिक जुन चाहिँ प्रमाण छ दस्तावेजको आधारमा कूटनीतिक बाटोबाट यसलाई हल गर्ने हो। भारतसँगको पनि कुरा, त्यस्तै चिनको कुरामा पनि हुम्लामा चाहिँ केही समस्या देखिएको भनेर चाहिँ आइराखेको छ। त्यस हुनाले त्यसलाई पनि एउटा चाहिँ हामीले त्यसको पनि चाहिँ चाँडोभन्दा चाँडो हल गर्नुपर्छ। त्यसकारण यो सीमा सम्बन्धी विषयलाई चाँडोभन्दा चाँडो हामीले टुङ्ग्याउन सक्यौँ भनेदेखि त्यसले चाहिँ एउटा विश्वासको नयाँ अध्याय प्रारम्भ गर्छ। त्यसपछि
त्यसमा शेरबहादुर देउवाको नेतृत्व सरकारले विश्वासको नयाँ आधार तयार पार्छ भारतसँगको सम्बन्धमा।
भारतको सम्बन्धमा पनि
मोदी र देउवाको केमिस्ट्री मिल्छ।
होइन, केमिस्ट्री त हामी अब जुन नेतृत्व त्यहाँ आउँछ त्यो हामीले चाहिँ के छ भने उसैसँग डिल गर्ने हो। अब मोदीजी नेपालको बारेमा उहाँले जहिले पनि नेपालसँग हामी यस्तो खाले सम्बन्ध छ भनेर उहाँले यहीँ बोल्नु भएको छ। व्यवहारमा पनि हामी के चाहन्छौँ भनेदेखि त्यो समग्रमा हाम्रा मुद्दा हामीले उठाएका कुरा, चाहे चाहिँ सीमाका कुरा हुन्, चाहे सन्धिका कुरा हुन्, चाहे चाहिँ यो चाहिँ व्यापारका कुरा हुन्, चाहे चाहिँ यो चाहिँ फ्लडका कुरा हुन्, यी तमाम कुरामा वान्स एन्ड फर अल हामीले निरन्तर रूपमा वार्ता गरेर दुईटै देशको बेनिफिटको लागि यी कुराहरू चाहिँ सम्पन्न गर्नुपर्छ। त्यसले चाहिँ हाम्रो सम्बन्धलाई चाहिँ नयाँ उचाइमा पुर्याउँछ र मोदीजीले अपेक्षा गरे जस्तै नेपाली जनतामा पनि एउटा चाहिँ अत्यन्त सौहार्द र विश्वासको वातावरण चाहिँ सिर्जना हुन्छ। र जो चाहिँ यो नेपाल भारत सम्बन्धलाई लिएर यहाँ चाहिँ के छ भने धमिलो पानीमा माछा मार्ने प्रवृत्ति छ, त्यो धमिलो पानीमा माछा मार्ने प्रवृत्तिहरू पनि छेउ लाग्ने परिस्थिति बन्छ।
नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि भारतबाट नेपालले सिक्नुपर्ने कुरा विकासमा, सङ्घीयता कार्यान्वयनमा, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा चाहिँ के के छ त?
भारतबाट मूलत हामीले सिक्ने कुरा, भारत जब स्वतन्त्र भयो कसैलाई पनि लागेको थिएन कि त्यहाँ चाहिँ यो लोकतन्त्र सफल हुन्छ भनेर। लोकतन्त्र चाहिँ सफल मात्रै भएको छैन, एउटा उदाहरण भनेको छ। सबभन्दा धेरै दोस्रो ठुलो जनसङ्ख्या संसारमै भएको देश र सबभन्दा ठुलो डेमोक्रेसी हो भारत। त्यस हुनाले जसरी उहाँले चाहिँ त्यो संस्थागत रूपमा यो लोकतन्त्र विकसित गर्नुभएको छ, हरेक समस्याको समाधान संसदबाट खोज्नु भएको छ, त्यो कुरो हामीले चाहिँ सिक्नुपर्छ र संस्थागत रूपमा नेपालको चाहिँ यो संवैधानिक प्रक्रियालाई अगाडि बढ्नुपर्छ। जे चाहिँ हाम्रो संविधानमा अझै कमी कमजोरी छन् त्यसलाई परिमार्जन गर्नुपर्ने छ। एउटा संविधानलाई फ्यालेर अर्को संविधान ल्याएर भन्दा पनि त्यही कहाँ कहाँ सुधारका चाहिँ आवश्यकताहरू छन्, कहाँ चाहिँ त्यहाँ विरोधाभास कुराहरू छन्, ती कुराहरूलाई यही चाहिँ प्लेटफर्मबाट चाहिँ अगाडि बढाउने र लोकतान्त्रिक मूल्य र मान्यतालाई कुरामा मात्र होइन काममै हामी संस्थागत गर्ने कुरा
त्यो सम्बन्ध सुमधुर हुन्छ भारतसँग।
त्यो गर्नुपर्छ। र नेपाल भारतको सम्बन्ध चाहिँ सुमधुर नहुनुको कुनै विकल्पै छैन, किनभने हाम्रो सम्बन्ध यति बहुआयामिक छ कि यत्तिकै अब हामी सम्बन्धै राख्दैनौँ भनेर चाहिँ के छ भने पार पाउने स्थिति नै छैन, न भारत पक्षबाट न नेपाल पक्षबाट। हाम्रो सम्बन्ध अनिवार्य छ। सम्बन्ध अनिवार्य, कुनै चाहिँ टाढाको देश भयो भने हामी सम्बन्धै नराख्छौँ भनेर बस्न सकिन्थ्यो नि। भारतसँगको सम्बन्ध, चिनसँगको सम्बन्ध, अरू नजिकको देशहरू सम्बन्ध चाहिँ के छ भनेदेखि अब राख्दिनँ भनेर हुने कुरो छैन। यो राख्नै पर्छ, सम्बन्ध विकसित गर्नै पर्छ। कहाँ कहाँ अप्ठ्यारा छन् उहाँहरूका पनि चासो र चिन्तालाई हामीले गम्भीरताका साथ लिनुपर्छ। कुनै हामीले चाहिँ त्यहाँ चाहिँ गम्भीरताका साथ ल्याएको छैनौँ भन्ने उहाँहरूलाई लागेको छ भने कहाँ चाहिँ हामीले चाहिँ ल्याएको छैनौँ त्यो कुरा चाहिँ हामीले चाहिँ गर्नुपर्छ भने उहाँहरूले पनि हाम्रा कुराहरू जुन चाहिँ महत्त्वपूर्ण विषयवस्तुहरू छन्, हाम्रो चासो र चिन्ता छ, त्यसलाई हामी सानो देश हौँ, उहाँहरूले चाहिँ सानो कुरा गर्दा यहाँका धेरै कुराहरू चाहिँ सम्बोधन हुन्छ। यो सम्बन्धलाई अझ मजबुत गर्नुको विकल्प छैन। यसमा चाहिँ स्पष्ट रूपमा सिधी नेतृत्व तहमा वार्ता गरेर यो टुङ्ग्याउन सकिन्छ, टुङ्ग्याउनु पर्छ। त्यसले एउटा हाम्रो सम्बन्धलाई नयाँ उचाइमा पुर्याउँछ।
ठ्याक्कै तपाईँलाई थाहा, अफगानिस्तानको कुरा गर्न चाहन्छु। जहाँ जाँदै त्यहाँ नेपालीहरूको ठुलो समस्या छ, पीडा छ र अहिले युद्धमा छ अफगानिस्तान। त्यहाँ धेरै किसिमको समस्याहरू देखिएको छ। अब करिब करिब कब्जामा गइसक्यो अफगानिस्तान। अब त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्नु पर्दैन, सरकारको दायित्व होइन?
एकदम उद्धार गर्नुपर्छ। प्रधानमन्त्री मलाई लाग्छ यसमा गम्भीर हुनुपर्छ, गम्भीर हुनुहुन्छ। हिजो पनि कुरा उठ्याएको थियो र सम्बन्धित ठाउँबाट कूटनैतिक पहल पनि उहाँले गरिराख्नु भएको होला र हामीले अरू मित्र राष्ट्रहरूको पनि सहयोग लिनुपर्छ, किनभने त्यो जुन ठुलो सङ्ख्यामा छ छोटो समयमा उनीहरूको उद्धार गर्न हाम्रो मात्रै क्षमताले भ्याउँदैन। त्यसमा भारतको पनि हामीले सहयोग लिनुपर्छ। हामीले चाहिँ भारतसँग चाहिँ सहयोग माग्दा उहाँहरू चाहिँ सहयोग गर्न तयार हुनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस्तै गरेर चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ अमेरिकनहरूसँग पनि, किनभने उनीहरू त्यहाँ अझै पनि छन्, उनीहरूकै नागरिकहरूलाई उद्धार गरिरहेछन्, हामीलाई पनि सहयोग गर्नुपऱ्यो। त्यहाँ कतिपय सुरक्षासँग जोडिएर बसेका नेपालीहरू पनि छन्, त्यसकारण पनि उनीहरूसँग पनि हामी भन्नुपर्छ र जो जसले यसमा चाहिँ सहयोग गर्न सक्दछन् उनीहरूको पनि हामीले सहयोग लिनुपर्छ र आफ्नो तर्फबाट पनि सम्पूर्ण कोसिस गर्नुपर्छ।
मन्त्री परिषद कहिले विस्तार हुन्छ? ठ्याक्कै आज खुलासा गर्नुहोस् है मिति।
अब मलाई लाग्छ अब चाहिँ मन्त्री परिषद चाहिँ विस्तार गर्न चाहिँ धेरै समय लाग्छ जस्तो लाग्दैन। एक दुई दिनमै यो टुङ्गो लाग्छ भन्ने चाहिँ मलाई मेरो अनुमान छ।
त्यसो भए 2 दिनभित्र मन्त्री परिषद विस्तार हुन्छ, भागभन्डा मिल्छ?
मलाई लाग्छ एक दुई भागबन्डा भनेर अब हामी धेरै भागबन्डा भागबन्डा भनेर चाहिँ अल्झिरहनु हुन्न। देश र जनताको ठुलो अपेक्षा छ, यो चाहिँ हाम्रो लागि अवसर पनि हो, चुनौती पनि हो। यो चुनौतीलाई अवसरमा परिणत गर्नुपर्छ। त्यसकारण हामी कुनै पनि दलहरूले निहित मैले कति पाउँछु, के पाउँछु, कुन पाउँछु भन्ने कुरा नराखेर कलेक्टिभली संयुक्त रूपमा हामीले पर्फर्म गर्ने हो। गत सरकारको विकृतिलाई चाहिँ समाप्त गरेर चाहिँ एउटा चाहिँ सुशासन दिने हो, जनता केन्द्रित काम गर्ने हो र यो खोप सुनिश्चित गरेर यो कोभिडलाई रोकेर नेपाली जनताको जनजीवनलाई चाहिँ स्वाभाविक रूपमा चाहिँ दैनिक जीविका उद्योग, व्यवसाय, कल कारखाना, शिक्षा, स्वास्थ्य सबै सामान्य हिसाबले जुन चाहिँ चल्नुपर्ने आवश्यकता छ त्योतिर चाहिँ केन्द्रित हुनुपर्छ।
Thank you so much doctor Mahat, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद।